अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी मित्र, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। प्रभात मावि माथिल्लो निवासमा शिक्षा विकास निर्देशनालय हेटौँडा मार्फत एउटा कार्यक्रम परेको थियो, जुन कार्यक्रम हामीले वैशाखबाट गर्न प्रारम्भ गरेर आजसम्ममा लगभग लगभग व्यवस्थापनका सबै कार्यहरू गरिसकेका छौँ। त्यो कति बजेटको थियो, के केमा कति कति खर्च भयो भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउनको लागि यहाँ अहिले म उपस्थित भइराखेको छु। बागमती प्रदेश सरकारबाट हामीलाई यो कार्यक्रम विद्यार्थी केन्द्रित व्यवस्थापन कार्यक्रम अन्तर्गत रु 8 लाख रुपियाँ उपलब्ध गराएको थियो, जसको 50% भुक्तानी भइसकेको छ र जेठको 15 गते भित्रमा हामीले सम्पूर्ण काम सकाएर फाइल पेस गरेपछि बाँकी बजेट निकासा हुने जानकारी हामीलाई प्राप्त भएको छ। अहिले तपाईँहरूले पनि देखिराख्नु भएको छ, यो स्रोत कहाँबाट आयो होला, कसरी व्यवस्थापन भयो होला, कति मूल्य पर्ने होला, त्यसको लागि प्रक्रियाहरू के के भएको होला भन्ने कुराहरू सम्बन्धी म थोरै जानकारी गराउन चाहन्छु। मैले अघि भने चाहिँ बागमती प्रदेश सरकार शिक्षा विकास निर्देशनालय हेटौँडाबाट हामीलाई यो कार्यक्रम गर्न इच्छुक विद्यालयहरूको लागि अनलाइन फारम भर्न सूचना गर्नुभएको थियो। सोही अनुसार हामीले अनलाइन फारम भर्यौँ र कार्यक्रम छनौट पनि भएको रहेछ। यसका प्रति शिक्षा विकास निर्देशनालय हेटौँडालाई हामी आभार पनि व्यक्त गर्दछौँ। कार्यविधि अनुसार हामीले सबैभन्दा पहिला के काम गर्ने भनेर विद्यालय व्यवस्थापन समिति र शिक्षक स्टाफहरूको मिटिङ गरेर विद्यालयको आवश्यकता के हो र के गर्न सकिन्छ भनेर छलफल गऱ्यौँ। सो अनुसार बाल उद्यानको हामीलाई एकदमै खाँचो छ, बालबालिकाहरूलाई खेल्नको लागि साह्रै समस्या भएको छ। बाल खेल सामग्रीहरू चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेपछि हामीले बाल खेल सामग्रीहरूको स्पेसिफिकेसन बनायौँ र धेरै विद्यार्थी भाइ बहिनीहरूले हामीलाई चाहिँ सांस्कृतिक पोसाक चाहियो भन्ने कुराहरू गर्नुभयो। सांस्कृतिक पोसाक भनेको चाहिँ कहिलेकाहीँ सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि यता माग्न जानुपर्ने, उता माग्न जानुपर्ने, माग्दा माग्दै कहिले मिल्दै नमिल्ने भएको हुनाले एक सेट चाहिँ सबै खालको बनाएर राखौँ न त, यो अलिकति कार्यक्रम पनि भएको बेला छ भन्ने हाम्रो निर्णय भएपछि बाल उद्यान बनाउने, बाल खेल सामग्री व्यवस्थापन गर्ने र केही रकमबाट चाहिँ सांस्कृतिक पोसाक को व्यवस्थापन गर्ने भन्ने हाम्रो निर्णय भएपछि सोही अनुसार हामीले स्पेसिफिकेसन बनायौँ। त्यसपछि वरपरका स्थानीय सङ्घ संस्था, सप्लायर्स कम्पनीहरूलाई र अन्यलाई पनि गर्न सकिन्छ भनेदेखि सूचीकृत हुनुहोस् भनेर हामीले सूचना गऱ्यौँ। त्यसपछि उहाँहरू सूचना प्राप्त गरेपछि सूचीकृत हुनुभयो। दरभाउ पत्र हामीले आह्वान गऱ्यौँ। नियमअनुसार उहाँहरूले दरभाउ पत्र पनि विद्यालयलाई बुझाउनु भयो। त्यसपछि हामीले मूल्य निर्धारण गऱ्यौँ। मूल्य निर्धारण गरिसके पछाडि उहाँहरूको कोटेसनलाई हेर्दा सबैभन्दा कम कोटेसन मूल्य जसले दिनुभएको छ उहाँबाट नै सामग्रीहरू खरिद गर्ने भनेर हामीले निर्णय गऱ्यौँ र अहिले लगभग हामीले सामग्रीहरू सबै खरिद गरिसकेका छौँ, सम्झौता गरिसकेका छौँ र उहाँहरूलाई चाहिँ हामीले भुक्तानी दिन बाँकी छ। यो भुक्तानी दिनुभन्दा अगाडि, फाइल खडा गर्नुभन्दा अगाडि यो कार्यक्रम सम्बन्धी सबै खालको जानकारीहरू यहाँहरूलाई दिनको लागि मैले यो प्रयत्न गरेको छु। स्टेसन भनेर प्लेइङ स्टेसन भनेर नानी बाबुहरूलाई खेल्नको लागि ठुलो क्षेत्र ओगटेर, ठुलो ठाउँ ओगटेर खेल सामग्रीहरूको व्यवस्थापन गरेका छौँ, जसमा मङ्की जम्प, स्लाइडर अनि पिङहरू सहित रहेको छ। त्यसै गरी उता सिस, चाकल चुकुल भन्छौँ के अरे हामीले, अनि राउन्ड प्लेयर भनेको त्यो 8 जनासम्म बसेर घुमेर खेल्न सक्ने 8 सिटर खेल्ने चिजहरूको पनि व्यवस्था गरेका छौँ। ती सबै चिजहरूलाई गर्दाखेरि समग्रमा जम्मा खर्च रु 7,24,669 रुपियाँ यो बालबालिकाहरूको खेल सामग्रीमा खर्च भएको छ। यो भित्र टिडिएस पनि परेको छ र सांस्कृतिक पोसाक छ हाम्रो। सांस्कृतिक पोसाक यसमा चाहिँ हामीले Tharu dress, Maithili dress, Danuwar dress अनि Magar dress, Newari dress, Sherpa dress, गुन्यु चोलो र दौरा सुरुवालको स्पेसिफिकेसन तयार गरेका छौँ र सोही अनुसार कोटेसन लिएर मूल्य निर्धारण गरेर सामग्रीहरू पनि हामीले तयार गरिसकेका छौँ, उपलब्ध भइसकेको छ। यसमा जम्मा सांस्कृतिक पोसाकमा 59,250 रुपियाँ खर्च भएको छ। अहिले गरेको खर्च अनुसार जम्मा 7,83,919 रुपियाँ खर्च भएको छ। यो कार्यक्रमको बारेमा, यो मूल्यहरूको बारेमा यहाँहरूलाई केही जिज्ञासाहरू लागेको छ भने आफूलाई मन परेको कुराहरू, मन नपरेको पनि कुराहरू, मूल्य सम्बन्धीका कुराहरू, प्रक्रियाका बारेका कुराहरू छन् भने कृपया यहाँहरूले आफ्नो आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ। मैले यो जानकारी चाहिँ यहाँहरू समक्ष उपलब्ध गराएँ। आदरणीय वडा अध्यक्षज्यू, केही छ कि आफै पनि बसेर सबै गर्नुभएको छ।
के छ के होइन, म त आफै बसेर निर्णय गरेर म त्यसै हो।
हो, यो सबै कामहरू गर्ने बेलामा हामी सँगसँगै छौँ।
यो व्यवहारिक कुरा हो। समय अब हामी बसेर निर्णय गरे हो उसो।
हो, यो चाहिँ हजुरहरूलाई पनि सुनाउनु पर्ने हाम्रो दायित्व हो।
यो अब अरू अभिभावकहरूलाई चाहिँ केही त्यस्तो लागेको छ भने भन्नु होला।
अभिभावकज्यूहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई अनि जनप्रतिनिधिज्यूहरूलाई पनि यसप्रति आफूलाई भन्न मन लागेको, आफूलाई लागेको कुराहरू भन्न सक्नुहुन्छ। हामी त्यो अनुसार केही त्रुटिहरू भएको भए त्यसलाई सच्याउनेछौँ। राम्रो भयो भनेदेखि त अत्यन्त राम्रो भइहाल्यो। कृपया आफ्नो कुराहरू नानी बाबुहरूले पनि भन्न सकियो।
केही छ?
अभिभावकज्यूहरू,
नभए ताली बजाएर स्वागत गरिदिनु ल।
यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद। नमस्कार।